हेर्नुहोस्, मेरो गल्तीलाई, मेरो कमजोरीलाई, मेरो दुःखलाई, मेरो सङ्घर्षलाई कसैले पनि साथ दिँदैन। त्यो गल्ती भए पनि मैले नै त्यसलाई सुधार्नुपर्छ। मबाट कुनै पनि अन्जानमा भएको भुललाई पनि मैले नै व्यवस्थापन गर्नुपर्छ। मैले जुन जीवनमा सङ्घर्ष गरिराखेको छु, यो सङ्घर्षमा पनि म एक्लै हिँड्नुपर्छ र म जुन पाइला मैले अगाडि चालिराखेको छु, यो पाइलामा म दह्रो भएर म आफै हिँड्नुपर्छ। हो कि भन्नुहोस् त? तैँले गल्ती गरिस् भनेर कसैले सुधार्दैन। तपाईँले कुनै कारणवश जीवनमा केही काम गर्दै जाने क्रममा केही रुपियाँ ऋण लगाइदिनु भयो भने कसैले पनि तिर्दैन। त्यो ऋण तपाईँले नै तिर्ने हो, होइन? अब त्यो ऋण तिर्नको लागि गरिने सङ्घर्ष अरूबाट हुँदैन, तपाईँ स्वयंले त्यो कुरामा सङ्घर्ष गर्नु जरुरी हुन्छ। यदि म सुध्रनको लागि, जीवनमा म राम्रो बन्नको लागि कसैको सहाराको साथ लिन्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने केही समयको सहारा, केही समयको साथ मिल्ला, तर एक दिन तपाईँ ठुलो दुर्घटनामा पर्न सक्नुहुनेछ।